बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा अवस्थित बुढानिलकण्ठ नगरपालिका नेपाल सरकार तत्कालीन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको मिति 2071 मङ्सिर 16 गतेको मन्त्रीस्तरीय निर्णयबाट चपली, भद्रकाली, खड्का भद्रकाली, चुनीखेल, महाङ्काल, विष्णु बुढानिलकण्ठ र कपन गरी 6वटा गाविसहरू मिलाएर 19 वडामा विभाजन गरी प्रशासकीय हिसाबले समायोजन गरिएको थियो। तर नेपाल सरकारको मिति 2073 फागुन 27 गतेको निर्णयले साबिककै 19वटा वडाहरूलाई 13वटा वडाहरूमा पुनः समायोजन गरी यसको अन्तिम प्रशासकीय ढाँचा तयार गरिएको हो। बुढानिलकण्ठ नगरपालिका नेपालकै ऐतिहासिक नगरपालिका मध्येको एक नगरपालिका हो। नेपालको राजधानीमा अवस्थित काठमाडौँ जिल्लाका 11वटा स्थानीय सरकारमध्ये महानगरपालिका बाहेक जनसङ्ख्याको आधारमा नेपालभरिको दोस्रो ठूलो यस नगरपालिकाको उत्तरतर्फ नुवाकोट जिल्लासँग जोडिएका तथा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, दक्षिणमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 4, 6 र 7, साथसाथै टोखा नगरपालिकाको वडा नम्बर 4 रहेको छ। यस्तै पश्चिमतर्फ टोखा नगरपालिका पर्दछ भने पूर्वतर्फ गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 जोडिएको छ। काठमाडौँ उपत्यकाका थुप्रै धार्मिक स्थलहरूमध्ये बुढानिलकण्ठ मन्दिर पनि एक महत्त्वपूर्ण हो। उत्तरी भूभागमा शिवपुरीको फेदमा रहेको यो स्थल शैव, वैष्णव र बौद्ध धर्मावलम्बीको आस्थाको क्षेत्र हो। यस नगरपालिकाभित्र प्रसिद्ध बुढानिलकण्ठ मन्दिर, चण्डेश्वर मन्दिर, रुद्रेश्वर, भद्रकाली, पञ्चकन्या, शिव, कृष्ण, बङ्गलामुखी जस्ता देवी देवताहरूको मन्दिर रहेको छ। बौद्ध मार्गीहरूका लागि चर्चित सार्वजनिक गुम्बा श्री न्याङ्गुर झङ्याङतेरा, ड्रामलिङ गुम्बा, आनी गुम्बा लगायत बौद्ध मठहरू रहेका छन्। त्यस्तै विभिन्न धर्मावलम्बीका आस्थाका केन्द्रहरू समेत यस नगरपालिकाभित्र रहेका छन्। बुढानिलकण्ठ नगरपालिका नेपालकै ऐतिहासिक नगरपालिका मध्येको एक नगरपालिका हो। बुढानिलकण्ठ नगरपालिका एक प्रसिद्ध धार्मिक नामबाट नामाकरण गरिएको हो। हाल यस नगर कार्यपालिकाको कार्यालय 8 नम्बर वडा हात्तीगौडामा रहेको छ। पछिल्लो समय प्रविधिको विकाससँगै बुढानिलकण्ठ नगरपालिकामा पनि दैनिक हुने कामहरू डिजिटल माध्यमबाट हुन थालेका छन्। इपिबीएस प्रणाली लागू भएसँगै धेरैजसो काम अब अनलाइनबाट नै गर्न सकिने भएको छ।
यस बुढानिलकण्ठ नगरपालिकाले विगतदेखि नै यो जुन सेवा प्रवाह छ, जनताहरूलाई दिनुपर्ने सम्पूर्ण सेवालाई सकेसम्म IT friendly बनाउँदै सूचना प्रविधि मैत्री बनाउँदै लगिरहेको छ। त्यसै सन्दर्भमा अहिले पछिल्लो समय हामीले यो घर निर्माण भवनको नक्सा पासदेखि निर्माण सम्पन्नसम्म सम्पूर्णलाई चाहिँ हामीले यो इपिबीएस माध्यमबाट पूर्ण रूपमा डिजिटलाइज गरिसकेका छौँ। सम्पूर्ण सेवाग्राहीहरूलाई यसको हरेक स्टेजको चाहिँ नोटिफिकेसन मोबाइलमा एसएमएस मार्फत पनि जान्छ। त्यस्तै गरेर राजस्वको जुन तपाईँहरूले राजस्व तिर्नुहुन्छ सेवाग्राहीले, त्यसको पनि हामीले नियमित रूपमा नोटिफिकेसन पठाउने गरेका छौँ। त्यस्तै गरेर शिक्षाको, स्वास्थ्यका लगायत सम्पूर्ण सेवा प्रवाहलाई चाहिँ पूर्ण रूपमा सूचना प्रविधि मैत्री गर्दै हामी लगिराखेका छौँ र आगामी आर्थिक वर्षमा पनि यो सेवालाई पूर्ण रूपमा अझ परिष्कृत गरेर अझ राम्रो, अझ सुरक्षित रूपमा चाहिँ अगाडि बढाउनको निमित्त हामीले विभिन्न किसिमका कार्यक्रमहरू राख्दै यो बुढानिलकण्ठ नगरपालिकाबाट सेवा लिने सम्पूर्ण नगरवासीहरूलाई पूर्ण रूपमा विद्युतीय माध्यमबाट घरमै बसी बसिकन सेवा लिने वातावरण तयार गर्नको निमित्त हामी अगाडि बढिरहेका छौँ।
विभिन्न सूचनाको सङ्कलन, प्रशोधन, भण्डारण, सुरक्षण र सम्प्रेषण एवं सञ्चार जस्ता कुराहरू गर्न आवश्यक प्रविधि र प्राविधिक उपकरणको संयोजन, नेटवर्किङ, इन्टरनेट, टेलिकम्युनिकेसन लगायत प्रविधिको पूर्ण रूपलाई नै सूचना तथा सञ्चार प्रविधि भन्ने गरिन्छ। 21औं शताब्दीको विकासक्रम हेर्ने हो भने कुनै पनि देशका विकासका लागि एक अपरिहार्य पूर्वाधारको रूपमा लिन सकिने यस क्षेत्रले मुलुकको सर्वाङ्गीण विकास र प्रगतिमा विशेष महत्व समेत राख्दछ। चुस्त तथा दुरुस्त सेवा प्रवाहका साथै पारदर्शी रूपमा कुनै पनि कार्य गर्न सम्बन्धित निकायलाई सूचना प्रविधिले भरपूर सहयोग गर्नेमा दुई मत नै छैन। सूचना र सञ्चार प्रविधि मार्फत राज्यको हरेक संयन्त्रलाई सुशासन कायम गराउन सहज समेत हुन्छ, जसले गर्दा आम जनतामा सुशासनको प्रत्याभूत हुनुका साथै पारदर्शी एवं प्रभावकारी सार्वजनिक व्यवस्थापनको दरिलो जग समेत बस्ने देखिन्छ।
अहिले
हाम्रो लेखा प्रणाली अधिकांश कामहरू अनलाइन मार्फत हुन्छ, कम्प्युटर मार्फत मात्रै हुन्छ र यसलाई पेपरलेसको रूपमा लेखा प्रणालीलाई विकास गर्नको निम्ति हामी लागेका छौँ। पेपरलेस तत्कालै सबै चिज पेपरलेसै भइहाल्छ भन्न त सकिन्न, तर यसलाई क्रमशः पेपरलेस बनाउँदै जाने क्रममा हामी लागि परेका छौँ। अहिले हाम्रो भुक्तानीको प्रक्रिया हामी चेक काट्दैनौँ, EFT मार्फत इलेक्ट्रोनिक्स ट्रान्सफर गर्छौँ हामी पैसा र सम्बन्धित पार्टीको हामीले चेक खाता नम्बर लिइसकेपछि हामी सिधै उसको खातामा पैसा पठाउँछौँ। व्यक्ति यहाँ चेक बुझ्न आइरहनु पर्दैन, छाप लिएर आइरहनु पर्दैन। उसले आफ्ना डकुमेन्टहरू जे बुझाउनु पर्ने हो आफ्नो समयमा उसले पेस गरिसकेपछि त्यो प्रक्रियाबाट दर्ता हुँदै आउँछ, अनलाइन दर्ता भएर आउँछ। आइसकेपछि हाम्रो त्यो फाइल चाहिँ कुन दिन प्रवेश गरियो लेखामा र कुन दिनसम्म चाहिँ त्यो क्युमा बसेर चाहिँ यो लेखा अधिकृतको टेबलमा आउने हो, त्यो रुजु भएर आइसक्छ र हामी तत्कालै पैसा चाहिँ छिटोभन्दा छिटो सम्बन्धित पार्टीको खातामा EFT मार्फत पठाउँछौँ र चेक काटेर उनीहरूलाई बुझेर चेक लिएर बुझेर बैङ्क जानुपर्ने अवस्था हामीले दिएका छैनौँ।
परिणामस्वरूप स्थानीय सरकारले आर्थिक सुशासन, भ्रष्टाचार मुक्त समाज एवं पारदर्शी प्रशासन सेवा, स्रोत साधनको समुचित प्रयोग र छिटो, छरितो र कम खर्चिलो रूपमा कार्य सम्पादन गर्न सक्छ। हाल मुलुकको धेरै स्थानीय तहहरूले आफ्नो सूचना आम जनता सामु प्रचार प्रसार गर्न आफ्नो वेबसाइट तथा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालको प्रयोगलाई बढावा दिँदै आइरहेका छन्। आन्तरिक प्रशासनिक कामहरूमा पनि प्रविधिको अधिकतम प्रयोग गरी जनताले चाहे अनुरूप छिटो र सजिलो ढङ्गले काम हुने क्रम पनि बढ्दो नै छ। पञ्जीकरण र सामाजिक सुरक्षाको तथ्याङ्कहरू पनि एकीकृत डिजिटल प्रणालीको प्रयोग गरी सङ्कलन गर्ने क्रममा तीव्रता आएको छ।
सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखामा अनलाइनबाटै डिजिटल सिस्टमबाटै प्रायःजसो कामहरू हुन्छ, जसमा गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग अन्तर्गत यो शाखा रहेको हुन्छ, जुन चाहिँ एउटा गृह मन्त्रालय, एउटा दूतावास, एउटा स्थानीय पञ्चायत अधिकारी, वडा कार्यालय र नगरपालिकामा यसको शाखा रहेको हुन्छ। यसबाट हाम्रो खासमा एउटा व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद 5वटा घटना दर्ता कार्यक्रम हुन्छ र अर्को चाहिँ सामाजिक सुरक्षा भत्ताको कार्यक्रम हुन्छ। व्यक्तिगत घटना दर्ता गर्नको लागि एउटा DONIDCR site दिएको हुन्छ गृह मन्त्रालयले। त्यो साइटबाट हामीले सामाजिक सुरक्षा दर्ता र व्यक्तिगत घटना दर्ताको पोर्टल खुल्छ। त्यो पोर्टलमा गइसकेपछि प्रत्येक हाम्रो 13वटा वडा छ, 13वटा वडाको स्थानीय पञ्चायती कार्यालय एउटा युजर आइडी बन्छ, त्यो गोपनीयता हुन्छ, उहाँहरूकै अधीनमा अधिकारमा रहेको हुन्छ, त्यो अधिकार ऐनबाटै दिएको हुन्छ। त्यो रहेर उहाँहरूले 5वटा व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ताको काम दुईवटा साइट खोल्छ। त्यसको लागि अहिले त जनताले घरबाटै अनलाइन दर्ता टोकन नम्बर लिएरै गर्न पनि सकिन्छ। अझै त्यो हाम्रो शिक्षाको विकास अझै नभएको कारणले कतिले गरेर ल्याउनुहुन्छ, कतिले वडाबाटै त्यो पोर्टल वडामै गराएर अनलाइन दर्ता वडाबाटै गरेरै हामी व्यक्तिगत घटना दर्ता सकिन्छ। यसरी हाम्रो डिजिटल काम भइरहेछ। यो चाहिँ हाम्रो 1 महिना, 3 महिना, 6 महिना, 1 वर्षमा हाम्रो सार्वजनिक गर्नुपर्ने डाटाहरू हामी सार्वजनिक गरेका हुन्छौँ। त्यो प्रत्येक दिनको प्रत्येक समयको चाहिँ डाटा चाहिँ एज अ होल देशव्यापीको चाहिँ राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको पोर्टलको तल देखाएको हुन्छ। हामीले चाहिँ हाम्रो वेबसाइट बुढानिलकण्ठ नगरपालिकाको वेबसाइटमै गएर तल हाम्रा साइट छ, त्यसभित्र पनि पोर्टल छ, सामाजिक सुरक्षाको भर्मिस सिस्टममा गएर पनि हेर्न सकिन्छ। वडा कार्यालयको वडा सचिवको साइटमा पनि देखिन्छ, वडा कार्यालयमा आफ्नो वडाको पनि देखिन्छ। अनि सूचनामा गएर पनि हाम्रा भेटाउन सकिन्छ, कसै सेवाग्राहीले कसरी आफ्नो सूचना पहुँच गर्ने भन्ने कुरा हाम्रो प्रायःजसो साइटबाटै देखिन्छ। हाम्रो सामाजिक सुरक्षा भत्ता चाहिँ 3-3 महिनाको चौमासिक हुन्छ। प्रत्येक महिना प्रत्येक त्रैमासिकको हामी चाहिँ सामाजिक सुरक्षा भत्ता बाँडिसकेपछि अनलाइनमै हामी यति गयो भन्ने सूचना दिएकै हुन्छ।
सरकारी लेखा प्रणालीलाई पनि एकीकृत गर्न अनलाइन सूत्रको प्रयोग स्थानीय तहले गर्दै आएका छन् र यसको प्रयोग पनि प्रभावकारी नै हुँदै गएको छ।
अब वडा वडादेखि नै हरेक चाहिँ आफ्ना डकुमेन्टहरू उसले अनलाइन मार्फत पठाउँछ। व्यक्ति चाहिँ फाइल बोकेर आइरहनु नपर्ने, अनलाइन मार्फत उसका प्रमाणहरू पेश गरिसकेपछि त्यसपछि सम्बन्धित कार्यालय प्रमुखको मा जाने, त्यो चाहिँ फाइल सिधै योजना शाखामा जाने, त्यो फाइल सिधै भौतिक पूर्वाधार शाखा जाने र त्यहाँबाट पुरा गरिसकेपछि भौतिक पूर्वाधारबाट चाहिँ सबै पुरा चेक जाँच गरिसकेपछि अथवा सम्बन्धित शाखामा, शिक्षाको भने शिक्षाको शाखामा, पर्यटनको भने पर्यटनको शाखामा, सहकारी हो भने सहकारीको शाखामा, हैन, उद्योगको भने उद्योग क्षेत्रको शाखामा गएर त्यो चाहिँ लेखामा पेमेन्टको लागि तयार भएर आउँछ र लेखाले आफूले रुजु गरेर अनलाइन मार्फतै रकम दिने गरी आगामी दिनमा हामी यो प्रयासमा रहेका छौँ। हाम्रो योजना महाशाखा त्यसमा लागिरहेको छ र सकेसम्म हरेक कामहरू अहिले विश्वको सबै विश्व बजार यस्तो बनिसकेको छ कि वास्तवमा कागज लिएर, कपी लिएर, फाइल बोकेर कोठा कोठा धाउने, कार्यालय प्रमुख कहाँ धाउने, चाहिँ मन्त्री कहाँ धाउने, सचिव कहाँ धाउने, मेयरमा कहाँ धाउने कामहरू अब गर्नु हुँदैन। मान्छेले हरेक कुरा घरमै बसेर चाहिँ सेवा सुविधा लिने र रिजल्टहरू हेर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मान्यतामा ई गभर्नेन्सको पाटो अगाडि बढिरहेको सन्दर्भमा हामीले चाहिँ यसलाई व्यवस्थित गरेर जान अगाडि छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, बुढानिलकण्ठ नगरपालिकाको आर्थिक वर्ष 81-82 को योजनाको किताब छ। यो किताबभित्र बजेट कहाँ छ, कति छ, कति खर्च भयो, अब कति बाँकी छ, कुन कुन कार्यक्रम कहिले सम्झौता भए अथवा कुन कुन कार्यक्रम कुन कुन समयमा कहाँ कहाँ सम्झौता भयो भन्ने कुरो हामी अनलाइनबाट हेर्न पाउँछौँ। अहिले त यो यसको चाहिँ रेकर्डहरू प्रमाण हेरिन्छ, यसमा कुन कार्यक्रम रहेछ र कति पैसा छुट्याएको रहेछ भन्ने कुरा अहिले हेर्न पाइन्छ। तर आगामी दिनमा हामीले यो कार्यक्रममा यति पैसा छुट्याएको थियो, यो मितिमा यो ठाउँमा यति बराबरको कार्यक्रम भयो र त्यसमा यति खर्च भयो भन्ने कुरो पनि अनलाइनबाट चाहिँ मान्छेले हेर्न पाउने, वेबसाइटबाट हेर्न पाउने र मान्छेले सबै जनता सुसूचित हुन पाउने र त्यसमा गडबडी हो भने सम्बन्धित निकाय कहाँ उजुरी गर्नुपर्छ कि अथवा राम्रो काम गरेछ भने प्रशंसाको प्रमाणपत्र लिएर हो कि अब गलत रहेछ भने उजुरीको कागज लिएर आउने हो कि, त्यसरी पनि जनता आउन सक्ने गरी व्यवस्थापन गर्नलाई हाम्रो बुढानिलकण्ठ नगरपालिका त्यो ढङ्गले अगाडि लागिरहेको छ।
यसको प्रयोगबाट स्थानीय तहले सञ्चालन गर्ने विभिन्न योजनाहरूको मूल्याङ्कन, रकम भुक्तानी, आय व्ययको विवरण, रिपोर्टिङ र सुपरिवेक्षणमा सजिलो भई पारदर्शी रूपमा काम हुने भएकाले सुशासन प्रवर्धनमा ठूलो टेवा पुग्ने देखिन्छ।
नगरपालिका अन्तर्गत हुने सम्पूर्ण खरिद प्रक्रिया अगाडि बढाइन्छ। सम्पूर्ण खरिद प्रक्रिया भन्नाले उपभोक्ताबाट गरिने निर्माणको काम बाहेकका सम्पूर्ण कामहरू चाहिँ हामी यस खरिद शाखाबाट गर्दछौँ। त्यसको प्रक्रिया सम्बन्धित शाखाहरूबाट लागत अनुमान तयार गरिन्छ। लागत अनुमान, स्पेसिफिकेसन, ड्रइङ तयार गरी यस शाखामा पेस भए पश्चात हामीले सो कार्य पेस भएको एक हप्ता जस्तो समयमा हामी खरिद प्रक्रिया अगाडि बढाउँछौँ। खरिद प्रक्रियाको लागि हाम्रो अनलाइन पोर्टल छ, नेपाल सरकारको अनलाइन पोर्टल www.bolpatra.gov.np बाटै हामी खरिद प्रक्रिया अगाडि बढाउँछौँ। उपभोक्ताको काम योजना शाखाबाट हुन्छ, त्यो सो बाहेकका सम्पूर्ण खरिद कार्यहरू यसै शाखाबाट हुने गरेको छ। यस शाखाबाट खरिद हुने कार्यहरू 10 लाख माथिका खरिद कार्यहरू अनलाइन प्रक्रियाबाट गर्छौँ हामी। त्यसको लागि नेपाल सरकारको गभर्मेन्ट पोर्टलै छ, bolpatra.gov.np बाट हामी त्यो भएको पब्लिस भएपछि हेर्न सक्छौँ र त्यसैमा रहेर हामी काम कार्य गर्दछौँ।
यसबाट स्थानीय सरकारले सुशासनमा आधारित शासन प्रणालीको प्रत्याभूति स्थानीय जनतालाई दिन सक्ने र जनताले पनि सरकारको दरिलो उपस्थितिको महसुस गर्ने वातावरणको सृजना हुन्छ।
बुढानिलकण्ठ नगरपालिकाले बुढानिलकण्ठ नगरपालिकालाई डिजिटल नगरपालिका बनाउन विभिन्न मोड्युलहरूमा र विभिन्न सिस्टमहरूमा चाहिँ काम गर्दै आइरहेको छ। यसमा सिलसिलावार भन्दाखेरि चाहिँ यो बुढानिलकण्ठ नगरपालिकाले हाजिरी सिस्टमलाई पूर्णतः अनलाइनको रूपमा लागू गरेको छ। यो सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य कार्यालयहरू, शाखा कार्यालय र नगरपालिका कार्यालयमा चाहिँ ई हाजिरी सिस्टम लागू भइसकेको छ। यसमा बिदा अनलाइनबाट अप्लाई गर्ने, काज तथा तालिमहरू अनलाइनबाट अप्लाई गर्नेदेखि लिएर यो हाजिरी सिस्टम सबैतिर, सबै वडा कार्यालय, सबै स्वास्थ्य कार्यालय, नगरपालिका कार्यालयमा चाहिँ 10:15मा चाहिँ 10:15मा चाहिँ हाजिरी सिस्टम बन्द हुने र बेलुका 4:45 बजे चाहिँ हाजिरी सिस्टम चाहिँ अन हुने व्यवस्था पनि गरेका छौँ। यसले गर्दा कर्मचारीमा चाहिँ नियमित समय पालना चाहिँ नियमित गर्ने कुराहरूलाई चाहिँ ल्याउँदो रहेछ।
एउटा अनुशासनमा ल्याउँदो रहेछ, एउटा सिस्टम बसाल्ने कार्य चाहिँ भइरहेको छ। त्यस्तै हामीले यो दर्ता चलानीलाई पनि पहिला चाहिँ डिजिटाइज गर्ने, स्क्यान गरेर राख्ने र डिजिटाइज सँगसँगै डिजिटाइजेसन त्यो भएको मोडल, त्यो भएको स्क्यान भइसकेको डकुमेन्टलाई पछाडि खोज्नको लागि सजिलो होस् भनेर त्यसलाई चाहिँ डिजिटाइज गर्ने, त्यसको चलानी नम्बर, त्यसको विषय, त्यसले त्यो कुन संस्था अथवा कुन व्यक्तिमा चाहिँ चलानी भएको छ त्यसको रेकर्ड राख्ने कुरा चाहिँ हामीले दर्ता चलानी सिस्टमबाट चाहिँ गरिरहेका छौँ। त्यस्तै हामीसँग चाहिँ यो नक्सा फाइललाई चाहिँ डिजिटाइज गरेर डिजिटाइजेसन गर्ने कार्यको पनि सुरुवात गरेका छौँ। लगभग 14,000 फाइलहरू चाहिँ हामीले डिजिटाइज गरिसकेका छौँ, जसमा चाहिँ हामीले पहिला जुन सिस्टममा चाहिँ नक्सा फाइलहरूलाई स्टोर गर्ने गरिन्थ्यो, त्यो नक्सा फाइलहरूलाई चाहिँ अहिले एउटा सिस्टममा स्क्यान गरेर राखिसके पछाडि पहिला एउटा नक्सा फाइल खोज्न घन्टौँको समय लाग्थ्यो भने अहिले एउटा कोड जेनेरेट हुन्छ। सिस्टममा नाम हालेर अथवा किता नम्बर अथवा ठेगाना हालेर कुनै व्यक्तिको नक्सा फाइल खोज्नुपर्ने छ भने उसको नाम, ठेगाना, किता नम्बर हालेर खोजिसके पछाडि एउटा उसको डकुमेन्टेसन, डिजिटल डकुमेन्टेसन आइडी निस्किन्छ। त्यो डकुमेन्टेसन आइडीले खोज्दाखेरि चाहिँ त्यो डकुमेन्ट केही मिनटमा नै, केही 5-10 मिनटमा नै त्यो डकुमेन्ट चाहिँ सेवाग्राहीको हातमा पुग्ने व्यवस्थालाई चाहिँ हामीले सुरुवात गरेका छौँ। यसलाई यो चलिरहेको प्रोसेस छ। त्यसै गरी यो हामीले चाहिँ यो ज्येष्ठ नागरिक परिचय पत्रलाई पनि र अपाङ्गता परिचय पत्रलाई पनि डिजिटल क्युआर कोड सहितको चाहिँ डिजिटल स्मार्ट कार्ड मार्फत डेटा इन्ट्री गरेर चाहिँ वितरण गर्ने गरिरहेका छौँ। बाँकी यो सँगसँगै हामीले श्रम बजारलाई पनि अटोमेट गर्ने कार्यको पनि हामीले सुरुवात गरेका छौँ। श्रम बजार सिस्टममा चाहिँ हामीसँग आएका लिस्टेड श्रमिकहरूलाई चाहिँ दर्ता भएको श्रमिकहरूलाई चाहिँ त्यसमा लिस्टेड गर्ने र उनीहरूको डिटेल्स, सिभी, उनीहरूको एक्सपिरियन्स, उनीहरूको योग्यताहरू चाहिँ त्यसमा इन्ट्री गरिसके पछाडि जसले कामदार अथवा श्रमिकहरू खोज्नुहुन्छ उहाँलाई चाहिँ त्यो सिस्टमबाट चाहिँ कस्तो टाइपको कामदार खोज्नुहुन्छ, कुन लेभलको, कुन योग्यताको खोज्नुहुन्छ, उहाँहरूलाई नै डाइरेक्ट कन्ट्याक्ट गर्न सकिने गरी यसलाई अटोमेट गर्न प्रयास गरिरहेका छौँ।
जनताले प्रत्यक्ष सेवा लिने ठाउँ नै स्थानीय निकाय हो। यो सबल र प्रभावकारी हुनुपर्दछ। स्थानीय सरकारलाई सबल र प्रभावकारी बनाउन निर्वाचित पदाधिकारी एवं त्यहाँ काम गर्ने कर्मचारीको अहम भूमिका हुन्छ। स्थानीय सरकारमा काम गर्ने निजामती एवं अन्य कर्मचारीहरू स्वच्छ र सक्षम भएमा मात्र समृद्धि र सुशासन हुन्छ। देशको शासन व्यवस्था परिवर्तित भई सिंहदरबारको अधिकार स्थानीय निकायमा गएको प्रत्याभूति दिई सुशासन र सार्वजनिक सेवाको प्रभावकारिता प्रमाणित गर्ने बेला आएको छ। नेपाली जनताको अगाडि सुशासनको कसीमा स्थानीय सरकार रहेको छ। त्यसैले राष्ट्र निर्माणमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका छ। यसको लागि सेवा प्रदायकमा पारदर्शिता र चुस्तताप्रति प्रतिबद्धता नै मुख्य गहना हो।
बुढानिलकण्ठ नगरपालिकाले विगत 3 वर्ष यता विद्यालय तहको शिक्षालाई सूचना प्रविधि मैत्री बनाउने गरी विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको छ। हामीले प्रत्येक विद्यालयमा डिजिटल लर्निङलाई प्रमोट गरेका छौँ। यसको लागि प्रत्येक विद्यालयमा कम्तीमा 2वटा डिजिटल बोर्डहरू, स्मार्ट बोर्डहरू हामीले दिएका छौँ र कुनै विद्यालयमा दर्जनौँको सङ्ख्यामा पनि यो चाहिँ व्यवस्थापन गरिएको छ। र हामीले सबै कक्षा कोठालाई, प्रत्येक विद्यालयका सबै कक्षा कोठालाई डिजिटल मैत्री बनाउनका लागि प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड लगायतको सामग्रीहरूको व्यवस्थापन गर्ने गरी हामीले काम सुरु गरेका छौँ। यसको लागि नगरपालिकाले शिक्षकको क्षमता विकासलाई सबभन्दा बढी जोड दिएको छ र यो नगरपालिका पहिलो नगरपालिका होला जसले चाहिँ बुढानीलकण्ठका सबै शिक्षकलाई सूचना प्रविधिमा उपयुक्त र अत्यावश्यक दक्षता विकासको लागि IT मेन्टरिङको कार्यक्रम 2078 सालमै सुरु गरेको थियो र अहिले पनि हामी त्यो गरेका छौँ। र हामीले वान ल्यापटप पर टिचर भनेर हामीले चाहिँ एकैपटक सबै टिचरलाई ल्यापटप दिन सकिँदैन, तर क्रमबद्ध ढङ्गले चाहिँ हामीले प्रत्येक शिक्षकलाई ल्यापटप दिने गरी पनि कार्यक्रम सुरु गरेका छौँ। पोहोरको वर्ष हामीले 27 जना टिचरलाई ल्यापटपहरू वितरण गरेका छौँ। र अब हामीले चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई अलि रोचक, अलि चाहिँ अर्थपूर्ण, अलि प्रभावकारी बनाउनका लागि कक्षा कोठाको शिक्षण सिकाइको जुन एउटा संरचना छ, ढाँचा छ, त्यसलाई पनि परिवर्तन गर्नका लागि सूचना र प्रविधिलाई त्यो ढङ्गले प्रयोग गर्न हामीले चाहिँ आउने वर्ष 82-83 को कार्यक्रममा विशेष व्यवस्था गर्दैछौँ।
स्थानीय सरकार प्रत्यक्ष रूपमा सेवाग्राहीको सधैँ सार्वजनिक रूपमा कामकाज गर्ने निकाय हुन्। सेवा प्रदायकले सेवा दिँदा आफ्नो स्वार्थ नहेरी सेवा दिनुपर्दछ। अत स्थानीय सरकार जनताका लागि सेवा गर्न पारदर्शिता र चुस्ततामा प्रतिबद्धता भई जीवन्त रहनै पर्छ। यसपछि मात्र सुशासन भई समृद्ध नेपालको सृजना हुनेछ। के हो EBPS? Electronic building permit system अर्थात् EBPS भवन नक्सा पास गर्ने कामलाई व्यवस्थित बनाउने अनलाइन प्रणाली हो।
इलेक्ट्रोनिक बिल्डिङ सिस्टम इपिबीएस नगरपालिकाले विगत वर्षदेखि लागू गर्दै आएको छ। यसमा चाहिँ इपिबीएस भन्नाले अनलाइन घर नक्सा पास, अनलाइन घर नक्सा पास सम्बन्धी कार्य र प्रक्रियालाई चाहिँ अनलाइनको माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट चाहिँ अनलाइनबाट आवेदन दिने र अनलाइनबाट नै नगरपालिकाभित्रका शाखा इन्जिनियर, वार्ड डेस्क इन्जिनियरहरूसँग चाहिँ डकुमेन्टेसन फलो गर्ने, डकुमेन्टेसन पास गर्ने कुराहरू इलेक्ट्रोनिक तरिकाले गर्ने भएको हुनाले electronic building permit system EBPS भनिन्छ। र यो विगत पोहोर सालदेखि सञ्चालन रहेको थियो। यसमा चाहिँ सुरुवातमा हामीले पाइलटिङको रूपमा चाहिँ वडा नम्बर 8 र वडा नम्बर 10बाट चाहिँ गरेका थियौँ र यो सालदेखि वैशाख 1 गतेदेखि सम्पूर्ण वडा कार्यालयबाट हुने घर नक्सा पास सम्बन्धी कार्यलाई अनलाइनबाट अनिवार्य रूपमा गरिएको छ।
नगरपालिकाभित्र भवन निर्माण गराउनु परेमा नक्सा स्वीकृत गर्नका लागि यो प्रणालीको विकास गरिएको हो।
हाम्रो नगरपालिकाले विगतमा नक्सा पासको प्रक्रियाहरू सबै कागजी रूपमा गर्दै आएको थियो। कागजी रूपमा गर्दाखेरि चाहिँ कहिले अब धुवाँ धुलोले, कहिले चाहिँ अब फोहोर मैलाले हाम्रो नक्साको रेकर्डहरू चाहिँ बिग्रिने भएको कारणले चाहिँ गत वर्ष साउनबाट चाहिँ हामीले EBPS system, electronic building permit system लागू गऱ्यौँ नगरपालिकामा। विगत एक वर्षदेखि चाहिँ हामीले हाम्रो दुईवटा वडा, वडा नम्बर 10 र वडा नम्बर 8बाट हामीले चाहिँ पाइलट प्रोजेक्ट सुरु गऱ्यौँ इपिबिएस सिस्टमको लागि। त्यही सँगसँगै अहिले चाहिँ हाल यो हाम्रो वैशाख 1 गतेबाट चाहिँ 2082 वैशाख 1 गतेबाट चाहिँ हामीले इपिबिएस सिस्टम सम्पूर्ण नगरपालिकाको सम्पूर्ण वडाहरूमा लागू गरेका छौँ। त्यो सन्दर्भमा अब हामीले इपिबिएस लागू गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ फाइल बोकेर नगरपालिका धाउनु पर्ने चाहिँ सिस्टम अलिकति कम भएको छ। त्यसले गर्दा सेवाग्राहीहरूलाई चाहिँ यस्तो मध्य घाममा भनौँ, अब यो जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ, त्यो बेलामा फाइल बोकेर धाउने काम चाहिँ अलि सजिलो भएको छ। हामीले घरमै बसेर डिजाइनरको मार्फतबाट जसले चाहिँ नक्सा बनाउनुहुन्छ, जसले यहाँ नक्सा अपलोड गरिदिनुहुन्छ, उहाँको माध्यमबाट चाहिँ फाइल कहाँ पुग्यो, कसको टेबलमा छ, कुन चाहिँ प्रक्रियामा कहाँ पुग्यो भनेर ट्र्याक गर्ने सिस्टम चाहिँ यो इपिबिएस हो। यसले गर्दाखेरि चाहिँ फाइल कति दिन कहाँ बस्यो र कसरी अगाडि बढ्दैछ, के के कमेन्ट आए, के के चाहिँ समस्या छन् त्यहाँ नक्सा बनेको चिजहरूमा, ती सबै कुराहरू चाहिँ घरमै बसेर चाहिँ हामीले अपडेट लिन सक्छौँ। त्यो भएको हिसाबले चाहिँ अलिकति हाम्रो नक्सा पास प्रक्रिया पारदर्शी रूपमा पनि अगाडि बढेको छ। यसले गर्दाखेरि अब सेवाग्राहीहरूलाई चाहिँ सुविधा हुने नै छ। आगामी दिनमा चाहिँ हामीले यसलाई अलिकति परिष्कृत गर्दै अलिकति अब बगहरू छन् सिस्टमहरूमा होइन, सिस्टमको बगहरू पनि कन्टिन्युसली विगत वर्षदेखि नै कन्टिन्युसली एड्रेस गर्दै अलिक सजिलो सहज ढङ्गले होइन, जसले पनि चलाउन सक्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ।
यसमा सबैभन्दा पहिले डिजाइनरलाई युजर नेम र पासवर्ड दिइन्छ। कार्यालयले उपलब्ध गराएको युजर नेम र पासवर्ड भरिसकेपछि व्यक्तिगत विवरण भर्ने पेजमा पुगिन्छ। यस पेजमा जग्गाको विवरण अर्थात् लाल पूर्जा, घरको नक्सा, नापी नक्सा सम्बन्धी विवरण भर्नुपर्दछ। यस्तै वाइलज र बिलिङ कोडको सम्बन्धी विवरण तथा व्यवस्था पनि यसै पेजमा भर्नुपर्दछ। विवरण भरिसकेपछि यो फर्म घर नक्सा डिजाइनरले रजिस्ट्रेसन डेस्कमा सेन्ड गर्दछ।
हाम्रो चाहिँ यो इपिबिएस सिस्टम चाहिँ हामीले गुगलमा बुढानिलकण्ठ इपिबिएस भनेर सर्च गऱ्यौँ भने भेट्छौँ। त्यो पोर्टल खोल्ने बित्तिकै हामी यो पेजमा आइपुग्छौँ। अब कुनै पनि जग्गा धनीले अथवा कसैले घर बनाउन इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यहाँ मध्येको यो फाइन्ड डिजाइनर भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ यहाँ हाम्रो सर्टलिस्ट भइसकेका, सूचीकृत भइसकेका डिजाइनरहरूको लिस्ट देख्न सकिन्छ। यसबाट चाहिँ आफूलाई इच्छा लागेका, आफूले अथवा चिने जानेका नै हुन सक्छन् कतिपय व्यक्तिहरू, यतै वरिपरिका डिजाइनरहरू हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ कन्ट्याक्ट नम्बर, काउन्सिल नम्बर, त्यसपछि हाम्रो सबै उहाँको डिटेलहरू यसमा डिस्प्ले हुन्छ। उहाँहरूमध्येबाट छानेर डिजाइन गर्न लाउन सक्नुहुन्छ। यति गर्दै गर्दाखेरि हामीले जुन डिजाइनरहरू सूचीकृत गरेका छौँ उहाँहरूलाई पनि जवाबदेही बनाउँछौँ। त्यति भएपछि हाम्रो पनि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी डिजाइनरमा पनि हुने भयो, हाम्रो पनि नक्सा पासको पर्मिट सिस्टममा चाहिँ पारदर्शी हुने भयो। त्यसले गर्दाखेरि कसकोबाट कहाँ आयो भन्ने कुरो सबै ट्र्याक गर्न मिल्छ यसमा।
यसबाट हामीले डिजाइनर खोजेर गर्न सक्छौँ। अब अनिखेर डिजाइनर खोज्दाखेरि चाहिँ अब भनौँ न कुनै पनि नयाँ डिजाइनरहरू रेजिस्टर गर्नलाई पनि हामीले यहाँनिर यहाँ पोर्टलमा अप्सन्स राखिदिएका छौँ। अनिखेर कुनै एउटा नयाँ डिजाइनरले आफूलाई चाहिँ रेजिस्टर गर्नु पर्यो भने पनि यही पोर्टलको माध्यमबाट गर्न सकिन्छ। अनिखेर अब हामीले पनि चलाउने यही सिस्टम नै हो नगरपालिकामा रहेर पनि, होइन। यसमा चाहिँ हाम्रो अब थुप्रै डेस्कहरू छन्। थुप्रै डेस्कहरूमध्ये अब मेन त हाम्रो चाहिँ जाने भनेको रेजिस्ट्रेसन डेस्क। हाम्रो रेजिस्ट्रेसन डेस्क भनेको चाहिँ तपाईँको चाहिँ दर्ता डेस्क हो, होइन। कसैले डिजाइनरले अपलोड गरिदिएर फाइलहरू पठाइदिनु भएपछि अनि हाम्रो चाहिँ दर्ता चलाउने डेस्कमा आउँछ, रेजिस्ट्रेसन डेस्कमा आउँछ। रेजिस्ट्रेसन डेस्कबाट चाहिँ हाम्रो जाने भनेको वडा डेस्कमा। वडा डेस्कमा जाँदाखेरि चाहिँ हाम्रो सरजमिनहरू गर्नलाई यी प्रक्रियाहरू, कानुनी प्रक्रियागत प्रशासनिक प्रक्रियालाई, नक्सा पासको प्रक्रियालाई हाम्रो वडा डेस्कमा जाने गर्छ। त्यसपछि बल्ल प्राविधिकको फिल्ड डेस्कमा जान्छ। फिल्ड डेस्कमा गइसकेपछि त्यहाँबाट चाहिँ नक्सा पासको प्रक्रिया अब सुरु हुन्छ बल्ल, होइन। सरजमिनको कामहरू सकेपछि नक्सा पासका प्रक्रियाहरू सुरु हुन्छन्। त्यसपछि बल्ल सुरु भइसकेपछि यसरी फिल्ड डेस्कमा आइसकेपछि चाहिँ फिल्ड डेस्कबाट चाहिँ हाम्रो वडाका प्राविधिकहरूले चाहिँ फिल्ड प्रतिवेदन भरेर, फिल्ड रिपोर्टहरू यसरी भरेर, प्लट रिपोर्टहरू भरेर चाहिँ पेस गरिदिनुहुन्छ। पेस गरिसकेपछि यसको यो चाहिँ सूचना टाँसको एउटा फर्मेट भयो। यस्तै गरी फर्मेटहरू प्रिन्ट आउट गरेर चाहिँ सरजमिन गर्ने कामहरू हुन्छ। त्यो भइसकेपछि त्यहाँबाट आर्किटेक्चरल ड्रइङ चेक भएर फिल्ड डेस्कबाट अनि टेक्निकल डेस्कमा आउँछ। टेक्निकल डेस्कमा आइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो स्ट्रक्चरल डिटेल्सहरू चाहिँ, स्ट्रक्चरल डिजाइनहरू चाहिँ चेक हुन्छ। अनि त्यहाँबाट स्ट्रक्चरल डिजाइनहरू चेक भइसकेपछि अनि हामीले रेभेन्यूमा ट्याक्स राजस्व तिर्नलाई चाहिँ, किनभने सम्पूर्ण नक्सा चाहिँ ठिक नभइकन चाहिँ त्यहाँबाट चाहिँ राजस्व तिराउने कुरो हुँदैन। त्यही भएर चाहिँ हामीले त्यहाँबाट सबै एप्रुभ भइसकेपछि बल्ल राजस्व तिराउँछौँ। त्यसपछि टेक्निकल डेस्कबाट चाहिँ हाम्रो एप्रुभल डेस्कमा जान्छ। एप्रुभल डेस्क चाहिँ हाम्रो चाहिँ महाशाखा प्रमुख अथवा चाहिँ प्रमुख प्रशासनिक अधिकृतकोमा जान्छ फाइल, अनि उहाँहरूले चाहिँ अनलाइनै एप्रुभ गर्नुहुन्छ। त्यसपछि बल्ल अनिखेर फाइल बोकेर अगाडि बढ्ने। त्यसपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि हाम्रो नक्सा ठिक छ, हाम्रो नक्सा एप्रुभ भयो त्यो भन्ने थाहा भइसकेपछि चाहिँ हाम्रो प्रिन्ट आउट निकालेर जाँदाखेरि चाहिँ हामीले कतै धाइरहनु पर्दैन, नक्सा सरसर्ती अगाडि बढ्छ। यसले गर्दाखेरि अलिकति सिस्टम पनि पारदर्शी र अलिक सहज हुन्छ।
यस प्रक्रियाबाट मानवीय त्रुटिका कारण भवन निर्माण प्रक्रियामा हुने लापरवाही तथा कमजोरी पूर्ण रूपमा कम हुनेछ।